अहिले चाहिँ हामी खाना खाएर आन्टीको घर जाँदैछौँ। आन्टी र म। आन्टी यहाँ अगाडि हिँड्नुहुँदैछ, मलाई त ननिकालै भन्नुहुँदैछ। अब घाँस काट्नु जाऊँ भन्यो भने घाँस काट्नु आउँदैन। घाँस काट्नु बाहेक अरू काम केही छैन। खासमा भन्नुपर्दा चाहिँ मलाई माम पकाउनु बाहेक अरू केही नै आउँदैन। फेरि माम सब्जी चाहिँ खतरा बनाइदिन्छु कि। त घाँस काट्ने यताउता काम चाहिँ आउँदैन मलाई, र गरेको पनि छैन अहिलेसम्म कहिले नि। भिड छ, यहाँदेखि लड्यो भने एकैचोटि तल पुगिन्छ, तल। हिँड्ने बानी हरायो, यति हिँड्दै म हुँदैछु। हजुर, बिस्तारी बस्दै। अहिले चाहिँ हामी घर पुग्न लाग्यौँ। बाटो यस्तो चिप्लो छ, म उहाँ माथि लडेँ है। मेरो चाकै कम्ता दुखेन, ड्याम म कम्ता लडिनँ है। यहाँ मेरो हात नि पुरा पोलिरहेको छ। अब चाहिँ हामी आन्टीको घर पुग्यौँ। अनि कोही नि बस्नुहुन्न आन्टीहरू, छुट्टीको बेली कोही कोही बेली आउनुहुन्छ। अरू बेला अङ्कल आउनुहुन्थ्यो, अङ्कल नि अहिले त विदेश जानुभएको छ, त्यही भएर आउनुहुन्न कोही नि। सुनसान। यो ठुलो घर भत्काउनु भएको? ए, पर किचन चाहिँ रहेछ। अब आन्टी र म चाहिँ यहाँ काम सकेर फर्केको, घर फर्किनु लागेको। अब हामी चाहिँ घर जानु लागेको, हल्का पानी पनि परिरहेको छ, तर हामीले यहाँ छाता बोकेको छौँ। अघि म लडेको यहाँ कस्तो अझै पोलिरहेको छ, यहाँ रातो नि भइरह। Hello everyone, good morning, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel and a new video. आज हामी के गर्ने बेबी? आज हामी इलाम फर्किने है। आज हामी इलाम फर्किने। अनि हामी चाहिँ यहाँ आगो ताप्दै बसिरहेको छौँ यहाँ। अनि भित्र किचनमा चाहिँ कति धेरै मान्छेहरू हुनुहुन्छ। अब आज हामी घर जाने। तिमी त यहीँ बस्छौ होला कोमासँग। बस्नुहुने? यहीँ बस्नु ल। ल, म चाहिँ भर्खर उठेको, मुख नि धोएको छुइनँ। तिमी कतिखेर उठ्नु भएको?
हिजो।
हिजो उठेको?
ए, अघि।
जे पाइदिए। ऊ त 5 बजीतिर उठेको होला, पुरा कराउँदै थियो। म चाहिँ माथि उठ्नु त उठेको थिएँ छिट्टै, तर म भिडियोहरू एडिट गर्दै बसिरहेको थिएँ। के अरे?
लु काम छैन ल, कहाँ चाहिँ त्यहाँ म ननिकाल भन्दैछु नि, चुटै भन्छस्।
म त निकाल्दैन। आन्टी र कोमा चाहिँ आलु पोल्नु हुँदैछ यहाँ आलु।
टोड्के आएर आलु त खानुपर्छ त न।
कोमाले मलाई भन्नुभएको, तँ मोटाएको कि तेरो गाला सुनेको? मोटाकोमा अब भोलिदेखि कुद्नु जान्छु भनेको आन्टी र कोमा हाँसिदिनु हुँदैछ। के खानु अरे कोमा?
चटपटे खानु।
हस्, धन्यवाद। कोपा यहाँ हुनुहुन्छ। हाई कोपा, हाई। हाई गरेको पो त।
नाना, यस्तो यहाँ पनि छ।
लुक्सले मलाई खर्च दिएको अरे है। म त लगेको भागे। यो फिर्ता दिदिनँ है ल। ल ल, thank you. कोपाले, ए, कोमाले एङ्गसलाई थ्रीवटा दिनुभएछ, मलाई त वानवटा मात्रै दिनुभयो। वानवटा मलाई दिनु, अनि तिमी टूवटा, म टूवटा। हस्, ल ल ल, टूवटा लग, अनि वानवटा मलाई देऊ। खै, वानवटा मलाई देऊ। Thank you.
Welcome. त खर्च दिनु, अघि दिएको मलाई।
अब मागेको फेरि? नटी। Hello Alfie, good morning. आज त हामी घर जाने है।
यो लुक्स भैयाले मलाई पैसा दिएको थियो, फेरि उसले फिर्ता लग्यो। नटी। चाहिँ मोमो फेरि खाँदैछ। मिठो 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 भन।
मिठो मिठो मिठो।
म चाहिँ रेडी भइसकेँ। आन्टीहरू चाहिँ भर्खर रेडी हुनुहुँदैछ। गाडी नै आएको छैन, गाडी 9 बजीतिर मात्रै आउँछ होला। बाई कोमा।
By by by.
हाम्रो कोपा कहाँ जानुभयो?
ऊ माथि।
माथि। ल।
कान्छालाई जा।
यहाँ हाम्रो आन्टी पनि रेडी भएर आउनुभयो अब चाहिँ। हामीलाई जहिले कोपाले चुलामा टिका लाएर पठाउनुहुन्छ। चुलामा टिका लाएर गयौँ हामी। बाई कोमा। मम्मी बाई। अलिक बाहिर निस्किनु न। Bye mummy. Mummy चाहिँ भोलि आउनुहुन्छ, आज चाहिँ हामी गएको। बाई।
ल ल ल बाई। मम्मी आउँछ नि।
अब पूर्णे मेला त आउँछु।
ल, बाई कोपा। हामी गएको, हामीलाई गाडीले पर्खिरहेको छ। के हो त्यो पोका पोका बोकिरहनु भएको छ? दुध। हामी चाहिँ गएको। बाई बाई घर। गाडी पनि यहाँ पर रहेछ। म पुरा मान्छे रहेछ। हाम्रो आइसो नि जाँदो रहेछ। यहाँ चाहिँ फोटो सेसन चल्दैछ।
अलि धेरै भन्यो।
दर्शक
थोरै भनेपछि।
आमामा, त्यो सजिलो होला नि।
बर्खामा चाहिँ यस्तै हुन्छ, हिलोले उहाँ गाडी अड्केर हामी हिँड्दैछौँ। ल, ल, ल। यहाँ गाडी अड्केर हामी उहाँ डाँडासम्म चाहिँ हिँड्दै गएको। गाडी चढेको त दोम टु दोम नि। यता हेर, हाँस न। हामी त हिँड्दै पो जानु अरे। ला, अब के गर्नु? हामी घर आइपुग्यौँ।